महानुभावहरू, हामी समक्ष हाम्रो एभरग्रिन सुपरस्टार, यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म श्री राम शरण पाठकज्यू, लेखक निर्देशक, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
आउनेछ। कथा व्यथा अघिको भाका सुन्दाखेरि नै कति राम्रो त्यही कर्णाली पुगेको जस्तै आभास भयो र विश्वास छ तपाईँहरूको यो सेसनले, अब हुने सेसनले चाहिँ नेपाली चलचित्र क्षेत्रका लागि सबैजनाले कथा छैन भनिरहेको अवस्थामा कर्णालीको त्यो कथा हामीसँग आउँछ भन्नेमा म विश्वस्त छु। हुन त अघि झरना साथीले पनि भनिसक्नुभयो, त्यहाँ गएर खिची पनि सक्नु भएको छ। लेकले प्रसिद्ध, स्तूपाहरूले प्रसिद्ध कर्णाली, जहाँ त्यो मेरो देश हो भनेर गर्व गर्न लायक छ कर्णाली। र यस कार्यक्रमका निर्देशक चक्रजी, तपाईँले एकदमै राम्रो पाइला चाल्नु भएको छ, त्यसको लागि एकदमै धेरै सफलताको कामना गर्न चाहन्छु। र यस्तै महोत्सवहरूले गर्दाखेरि धेरै कुराहरू, धेरै लुकिएका कुराहरू हामी माझ आउँछ र त्यो आइसकेपछि हामीले पर्दामा देखाइराख्दाखेरि आहा मेरो देशलाई मैले देखाउन पाएँ, मेरो देशलाई मैले उभ्याउन पाएँ भनेर एउटा गर्व गर्न पनि पाइन्छ र सफलताको धेरै धेरै शुभकामना।
यत्रो लामो हाम्रो चलचित्रको यात्रामा हामीले दुःख सुख मागी मागिकन, रिक्वेस्ट गरी गरिकन सुटिङ सिद्धाउनु पर्ने बाध्यता मैले पूर्ण सरलाई सुनाएँ, ताकि आगामी दिनमा सरकारबाट यस्ता किसिमका नेपाली चलचित्र इन्टरनेसनल लेभलमा जानको लागि के के कस्ता कस्ता कुराहरू हामीलाई आवश्यक छन्, के के कार्यविधिहरूले हामीलाई रोकेको छ, त्यो हामीले तयार पारेका छौँ। त्यसलाई सक्दो सरकारले सपोर्ट गरेर अगाडि बढाइदियो भने हामी पनि एक दिन विश्व सामु हाम्रो नेपाली कला, संस्कृति र भाषा बोकेको चलचित्र फैलाउन सक्नेछौँ भन्ने मलाई लाग्छ। यसको लागि चलचित्र विकास बोर्डले पहल सुरु गरेको छ। यसको लागि चलचित्र नीति, जो म फिल्ममा खेल्नुभन्दा अगाडि ब्ल्याक एन्ड व्हाइटको जमानामा चलचित्र नीति बनेको थियो, त्यही नीति आजसम्म कायम छ र त्यही नीति अन्तर्गत हामीले सिनेमा बनाइराखेका छौँ। त्यही नीतिलाई फलो गरेर नेपाली कलाकर्मीहरूले फिल्म बनाइराख्नु भएको छ। त्यो नीति अहिले हामीले हाम्रा विभिन्न सङ्घ संस्थाहरूसँग राय लिएर अहिले हाम्रो सूचना तथा सञ्चार मन्त्रालय मन्त्री रेखा शर्माज्यूलाई बुझाइसकेका छौँ र रेखा शर्माज्यूले यसलाई चाँडै नै कार्यान्वयन गर्ने पनि हामीलाई विश्वास दिनुभएको छ। यदि त्यो नीति पास चाँडै भएको खण्डमा, क्याबिनेटले चाँडै पास गरिदिएको खण्डमा नेपाली चलचित्रको भविष्य उज्जवल हुन्छ भन्ने हामीलाई विश्वास छ। आशा गरौँ चाँडै हुन्छ। कर्णाली चलचित्र महोत्सवले खास गरिकन दुई चारवटा इम्पोर्टेन्ट भूमिका खेलेको जस्तो मलाई लाग्छ, त्यो मैले यहाँ नोट गरेर ल्याएको छु। कर्णालीका अनगिन्ती कथा, जीवनशैली, भाषा, साहित्य, वेशभूषा, कला, संस्कृति, परम्परा र रीतिरिवाजलाई संरक्षण र प्रवर्धन गर्न यो महोत्सवले ठुलो सहयोग र भूमिका निर्वाह गर्नेछ भन्ने मलाई लागेको छ। कर्णालीका लुकेका कथालाई, त्यहाँका छायाङ्कन स्थललाई देश विदेशमा उजागर पनि यसले गर्नेछ भन्ने मलाई लागेको छ। कर्णालीका लेखक, निर्देशक, निर्माता, कलाकारलाई प्रोत्साहन र क्षमता वृद्धि पनि यसले गर्नेछ। कर्णालीबाट निर्माण हुने चलचित्रलाई सहजीकरण गर्न, कर्णालीका चलचित्र छायाङ्कन स्थललाई छनौट गरी देश विदेशमा प्रचार गर्न चलचित्र छायाङ्कनलाई आह्वान।
र ए मेरो हजुर चारका निर्माता सुनिल कुमार थापाजी, कृपया ताली बजाएर स्वागत गर्नुहोला। यो कर्णालीवासीको तर्फबाट चाहिँ निर्माता हुनुहुन्छ, उहाँ चाहिँ अहिले देश बाहिर हुनुहुन्छ, त्यसकारण यो चलचित्रको लेखक विकास सुवेदीजीलाई त्यसै गरी यदि हुनुहुन्न भने यो पनि नरेनजीलाई, उहाँको प्यानल डिस्कसन छ यसपछि र उहाँ त्यसै गरी दिया मास्केजीको पनि म फेरि हाम्रो निर्देशक रामशरण पाठकज्यूलाई म यो सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु रामशरण पाठकज्यू जोशीजीलाई आएर यो ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु र पछि हामी चाहिँ सम्बन्धित निर्देशकज्यू अहिले आउट अफ कन्ट्री हुनुहुन्छ, त्यस कारणले अनुरोध गर्न चाहन्छु। विभिन्न व्यक्तिहरू हुनुहुन्छ र हामीले अझै पनि पहुँच पुर्याउन सकेको छैन र पनि उहाँ चाहिँ वरिष्ठ फोटो पत्रकार हुनुहुन्छ र उहाँले चाहिँ धेरै किताबहरू, तस्बिरमा नेपाल भन्ने धेरै किताबहरू पनि प्रकाशन गरेर नेपाललाई।
जस्तो हामी कर्णालीका नेताहरू, कर्णालीका जनप्रतिनिधि अहिले पनि भन्ने गर्छ, कर्णाली पछि पारिएको छ, कर्णाली पछि परेको छ। अब त्यो भाषा बदलौँ, कर्णालीलाई हामी केन्द्रमा ल्याउँछौँ, कर्णालीलाई मुलुकको स्रोत र साधनको केन्द्रमा पुर्याउने सङ्कल्प गर्छौँ। कर्णालीले मुलुकको नेतृत्व गर्ने ठाउँमा हामी कर्णालीलाई पुर्याउँछौँ र कर्णालीलाई हामी मुलुकको सिङ्गो देश बनाउने सँगसँगै कर्णाली प्रदेशको सबै सम्भावनालाई अत्यधिक रूपमा उपयोग गरेर 7 प्रदेशमध्ये सबैभन्दा समृद्धशाली, उन्नतिमा अगाडि र अरू प्रदेशलाई समेत आर्थिक योगदान दिन सक्ने प्रदेशको रूपमा 10 देखि 15 वर्षमा बनाउँछौँ, पुर्याउँछौँ भन्ने सङ्कल्प गरौँ। हामीले नगरे कसले गर्ने? तपाईँ हामीले नबनाए कसले बनाउने मुलुक कर्णाली प्रदेश? त्यसैले भाष्य बदलौँ, मेरो सबैसँग अनुरोध छ। सधैँभरि हामी चाहिँ पछाडि परेका छौँ, पछि पारिएको छ भनेर भन्नुभन्दा पनि अब हामी गर्छौँ, एकताबद्ध भएर गर्छौँ। कर्णालीबाट हामी मुलुकको विकासको एउटा नयाँ अभियान सुरु गर्छौँ भन्ने त्यो सङ्कल्पको नयाँ भाष्यतिर सबैलाई अग्रसर हुन म आह्वान गर्न चाहन्छु। जहाँसम्म त्यो चलचित्र विकास बोर्डले चलचित्र विधासँग जोडिएको नीति संशोधन सुधारको कुरा गर्नुभयो भुवनजीले, क्याबिनेटमा जुन दिन आउँछ त्यही दिन पास हुन्छ, यो मेरो वचन। क्याबिनेटमा पुर्याउने सन्दर्भमा कहीँ अल्मलियो भने भुवनजीले मलाई भन्नु पर्यो। अलिक खुला मान्छे छु, आफ्नो टिप्पणी गरेको पनि रुचाउँछु, आफूलाई पनि भन्न मन लाग्छ। भुवनजी चलचित्र विकास बोर्डको अध्यक्ष भएपछि यो बिचमा हाम्रो सहकार्य गृह कार्यमा कमी भएको छ। मबाट भएको भए मैले स्वीकार्नु पर्यो गल्ती, भुवनजीबाट भएको भुवनजीले स्वीकार्नु पर्यो। यो पनि म यहाँ राख्न चाहन्छु। यो भनेर मैले चलचित्र विकास बोर्डका अध्यक्षले उठाउनु भएको प्रसङ्गलाई सकारात्मक रूपले लिँदै मैले यसलाई यहीँ बिट मारेँ। भौतिक विकासका दृष्टिकोणले केही पछि परेको भनिने गरेको भए पनि कर्णाली प्रदेश आफै नै विशिष्ट इतिहास, पुरातत्व, भाषा, कला, संस्कृति र प्राकृतिक स्रोत साधनका दृष्टिकोणले प्रशस्त सम्भावना बोकेको प्रदेश हो, जो हामी सबैले अनुभव गर्छौँ। अब दुनियाँले, देशले, सबैले यो कुरो जान्न थालेको छ। त्यसका लागि हामीलाई त्यसले ताकत दिएको छ। नेपाली भाषाको उद्गम स्थलदेखि खस संस्कृति र सभ्यताको जीवन्त इतिहास भएको यो प्रदेश मुलुककै वैभवपूर्ण विरासत बोकेको प्रदेश पनि हो। भाषिक, सांस्कृतिक, प्राकृतिक, भौगोलिक र जातीय विविधताले भरिपूर्ण, विभेदले होइन, विविधताले त्यसको चाहिँ ताकत त्यसमा छ। भरिपूर्ण कर्णाली नेपाल राष्ट्रको मौलिक पहिचानलाई सदियौँदेखि बोकी आएको विशेष भूखण्ड पनि हो। प्राकृतिक सुन्दरता र सांस्कृतिक विशेषताको दृष्टिकोणले धनी र अनुपम रहेको यो प्रदेशभित्रका सुन्दर भौगोलिक क्षेत्र तथा सांस्कृतिक संस्कृतिलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी यस प्रदेशको पर्यटन, कला, साहित्य र संस्कृतिको प्रवर्धन गर्ने मूल उद्देश्यले कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको आयोजना हुनु हामी सबैका लागि गौरवको विषय छ र आयोजकको लागि हामी प्रशंसा गर्न चाहन्छौँ। यसका लागि म आयोजक सम्पूर्ण टिमलाई कर्णाली प्रदेशका सबै राजनीतिक दलहरूको तर्फबाट र जनप्रतिनिधिको तर्फबाट विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। कर्णाली प्रदेशमा रहेका अपार जलसम्पदा, मूल्यवान जडीबुटी, सुन्दर पर्यटकीय गन्तव्यको महत्त्वलाई हृदयङ्गम गर्दै सरकार यसको विकासका लागि प्रयत्नशील रहिआएको छ र हामी नयाँ र दृढ सङ्कल्प गर्दछौँ। यी सबै क्षेत्रलाई समन्वयात्मक रूपमा अघि बढाउने कडी भनेकै भौतिक पूर्वाधारको विकास हो। त्यसैले सडक सञ्जालको विकासका माध्यमबाट कर्णाली प्रदेश अन्तर्गतका सबै जिल्ला सदरमुकाम तथा महत्त्वपूर्ण पर्यटकीय स्थलहरूमा यातायातको सहज पहुँच पुर्याउने सरकारी योजना प्राथमिकताका साथ कार्यान्वयनको चरणमा रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
कर्णालीका 10वटा जिल्लाहरूमध्ये हालसम्म 9वटा जिल्ला राष्ट्रिय सडक सञ्जालमा आबद्ध भइसकेका छन् र यसै आर्थिक वर्षभित्र हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट पनि राष्ट्रिय सडक सञ्जालमा जोडिँदैछ। विशेष गरी यसलाई नेपाली सेनालाई जिम्मेवारी दिएको र संयोगले अहिले म रक्षा मन्त्री हुन पुगेका बेला छ, त्यसैले यसै वर्ष सदरमुकाम जोड्ने गरी काम तीव्र गतिमा अगाडि बढेको छ। यसले समग्र कर्णाली प्रदेशको आर्थिक सामाजिक रूपान्तरणमा कोसे ढुङ्गाको काम गरी यस प्रदेशको जनताको जीवनस्तरमा सुधार ल्याउन र उहाँहरूलाई विकासको मूल प्रवाहमा समेट्न ठुलो सहयोग पुग्ने हामीले अपेक्षा लिएका छौँ। सँगसँगै यसै सन्दर्भमा कर्णाली प्रदेश हवाई यातायातसँग जोडिने क्रममा हामी केही काम गर्दैछौँ, अगाडि बढाउँदैछौँ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर अहिले काठमाडौँबाट 3वटा ATR 72 जहाजद्वारा सङ्घीय राजधानीसँग प्रत्यक्ष रूपमा दैनिक जोडिएको छ र अब हामी चाँडै त्यसको प्रयास अगाडि बढेको छ, काम सुरु भएको छ। चाँडै हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतबाटै कालीकोट, जुम्ला, मुगु, हुम्ला, डोल्पा, रुकुम, बझाङ लगायतको कर्णाली प्रदेशको राजधानीसँग नजिक पर्ने कर्णाली प्रदेशका र छिमेकी जिल्लाहरूमा कर्णाली प्रदेशको राजधानीबाटै सानो जहाजद्वारा नियमित उडान सञ्चालन गर्ने प्रक्रिया अगाडि बढेको छ। नेपाल एयरलाइन्सले यसलाई चाँडै प्रारम्भ गर्दैछ। यही सन्दर्भमा आफै पनि केही दिन अगाडि कालीकोटको विमानस्थल उद्घाटन गर्ने अवसर पाएको थिएँ र त्यो दिन हामीले प्रतिबद्धता जनाएका छौँ। उद्घाटन गरेर हामी फर्किँदैछौँ, तर जहाज पनि नियमित रूपमा कम्तीमा हप्ताको एउटा जहाज हवाई सेवा सुरु हुन्छ हामीले भनेर भनेका छौँ। त्यसको काम अगाडि बढ्दैछ। मैले अघि भनेका जिल्लाहरू कर्णाली प्रदेशका र छिमेकी जिल्ला जो पाएक पर्छ कर्णाली प्रदेशको राजधानीमा, ती जिल्लाहरूलाई पनि कर्णाली प्रदेशको राजधानीबाट हवाई मार्ग मार्फत जोड्ने एउटा योजना अगाडि बढेको छ। यो चाँडै प्रारम्भ हुने कुरा पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र सङ्घीय सरकारको तर्फबाट वचन पनि दिन चाहन्छु। कर्णाली प्रदेश हरित ऊर्जाको अनन्त भण्डार भएको क्षेत्र हो। नेपालकै सबभन्दा लामो र प्रशस्त जलाधार भएको नदी कर्णाली तथा भेरी यसै प्रदेश भएर बग्दैछ। यसैले यहाँ हरित ऊर्जाको विकासको प्रशस्त सम्भावना छ। यहाँ उत्पादन हुने बिजुली।